देशमा चरम रासायनिक मलको हाहाकार भइरहेका बेला बागमती प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्री बसुन्धरा हुमागाईले ऐतिहासिक कदम चाल्नु भएको छ। बुधबार मन्त्री हुमागाईले आफ्नै मन्त्रालयमा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापासँग नेपालमै रासायनिक मल कारखाना स्थापनाका लागि विस्तृत आयोजना प्रतिवेदन DPR का लागि समझदारी गर्नुभएको हो। हुमागाई मन्त्री हुनसाथ नेपालमै रासायनिक मल कारखाना खोल्न सकिने तर्क गर्दै आइरहनु भएको थियो। अन्तत मन्त्री हुमागाईले आफूले बोले अनुसारको काम सुरुवात गर्नुभएको हो। यो समझदारी सम्भवतः सरकारी तवरबाट अहिलेसम्मकै पहिलो हो।
यो समझदारी पत्र मन्त्रालय र विश्वविद्यालय बीच युरिया मल उत्पादन सम्बन्धी सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन तयारीको लागि लागू हुनेछ। नम्बर 2, युरिया मल उत्पादनको लागि दोस्रो पक्षले पहिलो चरणमा सम्भाव्यता अध्ययन र दोस्रो चरणमा विस्तृत परियोजना प्रतिवेदन तयार गरी प्रथम पक्षलाई पेश गर्नुपर्नेछ। सोको लागि प्रथम पक्षले चालु र आगामी आर्थिक वर्षमा अधिकतम बजेट रु 50 लाख, अक्षय रुपियाँ 50 लाख रुपियाँ मात्र विनियोजन गर्नेछ।
समझदारी अनुसार काभ्रेको धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालयको ग्रीन हाइड्रोजन ल्याबका विज्ञ टोलीले काम थाल्नेछ। नेपाली किसानका लागि यो समझदारी पत्रले थोरै भए पनि आश जगाइदिएको छ।
बागमती प्रदेश सरकारले हामी रासायनिक मल, युरिया मल उत्पादन गर्ने काममा हामी लाग्छौँ भन्ने कुरा चाहिँ सरकारको तर्फबाट संसदमा प्रस्तुत भइसकेको छ र हामी आज यो प्रक्रियाका साथ हामी अगाडि बढेका छौँ। यसको अर्थ अब यो अध्ययन प्रतिवेदन हामी तयार गर्छौँ, त्यसपछि त्यो एउटा ठाउँमा लिएर गएर थन्क्याएर राख्छौँ, दराजमा थन्क्याउँछौँ, तर त्यो चिज चाहिँ अब नहोस् भनेर डाक्टर भोला थापाले अहिले हामीलाई सचेत पनि गराउनु भएको छ। हामी यो सबै चिज दुःख गर्छौँ, तर त्यसको भोलि कार्यान्वयन भएन भने चाहिँ थप दुःखी हुन्छौँ, विश्वविद्यालय पनि दुःखी हुने परिस्थिति निर्माण हुन्छ भनेर पनि प्रश्न कुरा उठाउनु भएको छ। म तपाईँहरू सबैसँग एउटा के आग्रह गर्छु भने हामी एक वर्षभित्र भनेको छ, तर मलाई लाग्छ उहाँहरूले 6 महिनाभित्र यो सक्नुहुन्छ
काठमाडौँ विश्वविद्यालयले रासायनिक मल कारखानाको क्षमता, लागत, प्रविधि, कारखाना राख्ने ठाउँ सहितको अध्ययन प्रतिवेदन बागमती प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई बुझाउनेछ। त्यसपछि स्रोतको जोहो गरिने मन्त्री हुमागाईको भनाइ छ।
लागेको छ। र हामी 6 महिनाभित्र उहाँहरूले सबै कुराको विस्तृत अध्ययन गरेर सबै प्रक्रियाहरू पुरा भइसकेपछि त्यसपछि हामी आउँदो वर्षमा अब लगानीका स्रोतहरू कति पैसा लागत लाग्छ, त्यो कसरी हामी जुटाउने भन्ने कुरा तिर हामी लाग्नुपर्छ। अब काहीँ सम्भव छैन कि भन्ने केही कुरा होला, हामी PPP मोडलमा यो निर्माणको कुरालाई अगाडि बढाउँछौँ। सरकारको हुन्छ, प्राइभेट सेक्टर र पब्लिकको तिनै सबैको जुन सहलगानीमा यो कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ। र यो धेरै धेरै पैसाको धेरै चाहिँ ठुलो लगानी पनि हुँदैन होला जस्तो लाग्छ। यो अब सबै कुरा विस्तृत रूपमा उहाँहरूले अध्ययन गरेर रिपोर्ट नआई त मैले भन्न मिल्दैन, करिब 60 अर्बभन्दा माथि पैसा यसमा लाग्दैन जस्तो लाग्छ। र 2 लाख मेट्रिक टनको क्षमताको हामी अहिले बनाउँछौँ। यसको अर्थ हामी यो चाहिँ रासायनिक मलको विकल्पको निम्ति पनि अरू अरू मलहरू पनि खोजी गरेका छौँ, तर पूर्ण रूपमा हामीले विकल्प अहिले नै खोज्न सक्ने परिस्थिति नभएको हुनाले हामीले चाहिँ 2 लाख मेट्रिक टनको युरिया मल उत्पादन गर्ने कारखाना हामीले बनाउन सक्यौँ भने हाम्रो प्रदेश मात्रै होइन, अरू अरू बाँकी रहेका 6वटा प्रदेशहरूलाई पनि यसले चाहिँ सहयोग पुग्छ।
2081 सालभित्र DPR को काम सकिनेछ। DPR को आधारमा स्वदेशमै मल कारखाना स्थापनाका लागि सबैले सरकारलाई दबाब दिनुपर्ने काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले बताउनुभयो।
नेपालमा अथाह सम्भावना भएको र बिस्तारै उपलब्ध हुँदै गएको ऊर्जालाई, जलविद्युतलाई प्रयोग गरेर अब हामी यो जलविद्युत मार्फत समृद्धिको बाटोमा लाग्ने हो। अझै पनि विद्युत सबैले उपयोग गरेका छैनन् होला, तर त्यो विद्युत मार्फत उपलब्ध उत्पादन गरिने रासायनिक मल दूरदराजका स्थानहरूमा पनि जहाँ इलेक्ट्रिसिटीको ट्रान्समिसन लाइन नै पुग्दैन त्यहाँ पनि पुग्छ भन्ने विश्वासका साथ हामी काठमाडौँ विश्वविद्यालयमा भएका शिक्षक, कर्मचारी र त्यहाँका विद्यार्थी र विशेष गरेर अनुसन्धानकर्ताहरू।
यसमा हामी हाम्रो प्रतिबद्धता जनाउन चाहन्छौँ। उल्लेखित समय सीमाभित्रै यो काम सम्पन्न गर्नेछौँ र मेरो एउटा अनुरोध पनि हामी सबैको लागि, यहाँहरूले हामीलाई सधैँ खबरदारी पनि गरिदिनु होला। यो फेरि अर्को एउटा विस्तृत परियोजनाको प्रतिवेदन भएर बस्नु हुँदैन, किन त्यहाँ टेक्निकल्ली च्यालेन्ज होला, त्यहाँ इकोनोमिकल्ली च्यालेन्ज होला, त्यहाँ सोसियल च्यालेन्जेस होला। त्यसलाई चिर्दै चिर्दै हामीले जसरी पनि नेपालमा मल उत्पादन गर्नै पर्छ। त्यो मल उत्पादन गरिराख्दाखेरि मल मात्रै होइन, त्यसले समग्र सोसाइटीका अरू थुप्रै यो इकोनोमिक ढोकाहरू खुल्छ।
समझदारी पत्र हस्ताक्षर कार्यक्रममा काठमाडौँ विश्वविद्यालयको ग्रीन हाइड्रोजन ल्याबका प्रमुख प्राध्यापक डाक्टर विराज सिंह थापाले यसको प्राविधिक पक्षको जानकारी गराउनु भएको थियो।
युरिया हेर्दाखेरि अत्यन्त गाह्रो चिज, संवेदनशील चिज, नपाइने चिज, 5 दिन 7 दिन लाइन लगाएर पनि एक बोरा मल पाइँदैन, त्यस्तो चिजको रूपमा हामीले देखेका छौँ। यो के किन हो भने जस्तै, तर वैज्ञानिक पक्षबाट हेर्ने हो भने यो तिनवटा हावा हो, तिनवटा हावाको मिश्रणबाट बन्ने चिज हो। पहिलो सुरुमा हामी एउटा हाइड्रोजन जुन एउटा हावाको रूपमा यो जगतमा एक्जिस्ट गर्छ, पाइन्छ, र अर्को नाइट्रोजन जुन पनि हावामा 80% लगभग नाइट्रोजन छ, र अर्को हावा भएको हामीसँग कार्बन डाइअक्साइड जुन विभिन्न उद्योग कल कारखानाहरूले, सिमेन्ट फ्याक्ट्रीहरूले पोल्युसनको रूपमा विसर्जन गरिरहेका छन्। र धेरै अहिले संसारको सबैभन्दा ठुलो चुनौती भनेको यो संसारलाई कार्बन डाइअक्साइडको जुन इमिसन छ, उत्सर्जन छ, यसलाई कसरी न्यूनीकरण गर्ने, यो ठुलो चुनौतीको रूपमा आएको छ। र यो तिनवटा हावाका मिश्रणलाई विशेष तरिकाले मिसाउने हो भने यसको अन्तिम रासायनिक आउटपुट अथवा यसबाट निस्किने चिज भनेको युरिया हो। पहिले हाइड्रोजन र नाइट्रोजनलाई कुनै रासायनिक प्रविधिबाट मिसायो भने त्यसबाट निस्किने चिजलाई हामी एमोनिया भन्छौँ, र त्यो एमोनियालाई फेरि कार्बन डाइअक्साइडसँग रासायनिक प्रक्रियामा हामीले मिसायौँ भने त्यसबाट निक्लिने चिज युरिया हो। त्यसकारण युरिया हेर्दाखेरि अत्यन्त कम्प्लेक्स ठुलो भए पनि यो संसारमा एकदमै धेरै रूपमा उत्पादन हुने चिज हो। हामीसम्म आइपुग्दैन, विभिन्न कारणले आइपुग्दैन। हामीसँग नेगोसिएसन गर्ने क्षमता नभएर होला, अथवा व्यापार गर्ने क्षमता नभएर होला, इम्पोर्ट गर्ने क्षमता नभएर होला, हामी कहाँ आइपुग्दैन। तर यो एकदमै जति जटिल देखिन्छ त्यति जटिल वैज्ञानिक पक्षबाट देखिँदैन। यसलाई हामी उत्पादन गर्न त्यति गाह्रो छैन।
समझदारी पत्र हस्ताक्षर कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री बसुन्धरा हुमागाई, मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डे लगायतका अधिकारीहरू सहभागी हुनुभएको थियो। काठमाडौँ विश्वविद्यालयको तर्फबाट उपकुलपति प्राध्यापक डाक्टर थापा, ग्रीन हाइड्रोजन ल्याबका प्रमुख प्राध्यापक डाक्टर विराज सिंह थापा, प्राज्ञिक औद्योगिक संयोजक डाक्टर राम लामा र वातावरण इन्जिनियर लक्ष्मण लामा सहभागी हुनुभएको थियो। मन्त्री हुमागाईकै पहल र समन्वयमा यसअघि मल कारखाना खोल्ने बारे हेटौँडामै काठमाडौँ विश्वविद्यालयको विज्ञ टोलीसँग छलफल भएको थियो। काठमाडौँ विश्वविद्यालयसँग बुधबार भएको समझदारीले कृषि मन्त्री हुमागाईको योजनाले थोरै भए पनि सार्थकता पाएको छ।